धन सम्पत्तिको बर्बादी, जिन्दगीभरि कमाएको सम्पत्ति अथवा बाबुबाजेले राखिदिएको सम्पत्ति यत्तिकै सिद्धिन्छ। केले? मद्यपान, तास जुवाले, जाँड रक्सीले र लागु पदार्थहरूले। जब त्यो बिस्तारै खाँदै जान्छ, बिस्तारै खाइसकेपछि उनीहरू चाहिँ के हुन्छ भन्दाखेरि खाँदै जान्छ, खाँदै जान्छ, जब आफैले कमाउन सकेन भने अनि त्यसपछि ऋण मागेर खान्छ, त्यसपछि उधारो खाइदिन्छ, कसैलाई सापटी मागेर खाइदिन्छ, अनि बिस्तारै बिस्तारै यो ठाउँमा पनि खाइदिन्छ, त्यो ठाउँमा खाइदिन्छ, त्यता पनि ऋण, यता पनि ऋण, अनि सापटी मागेर खाइदिन्छ, त्यो पनि ऋण, जताबाट पनि ऋण गरी भइसकेपछि अनि आफैले कमाएको, जिन्दगीभरि कमाएको सम्पत्ति पनि सिद्धिन्छ र बाबा बाजेहरूले राखिदिएको सम्पत्तिहरू पनि सिद्ध्याउँछ। धेरै मानिसहरू छन् यस्ता, धेरै मानिसहरू छन्, उनीहरू चाहिँ धेरै पैसा कमाएर पछि त्यो लतमा परेर सम्पत्ति सिद्ध्याएको मान्छेहरू धेरै छन्। र धेरै मान्छेहरू छन् कि आफ्नो बाबुबाजेहरूको सम्पत्ति चाहिँ यसरी खाएर तास जुवा खेलेर अनि मोज मस्ती गरेर र सुख विलासलाई प्रेम गरेर अनि आफ्नो सम्पत्ति सिद्ध्याउने मानिसहरू धेरै छन्। त्यही कारणले गर्दा यी मद्यपान र लागु पदार्थ सेवनहरूले हाम्रो धन सम्पत्तिको पनि बर्बाद गर्दछ। यस्तो छ यो समय चाहिँ, यो लागु पदार्थ र मद्यपानको कुरा चाहिँ खाने रित्तिन्छ, बेच्ने र दिने ऊ धनीमानी बन्छ। अब तपाईँ भन्नुहोस् कि बियर फ्याक्ट्रीको मालिक चाहिँ ऊ धनीमानी भएको भए खानेहरू चाहिँ तलतिर गए, अनि यता त्यो लोकल बेचेर, त्यो छ्याङ जाँड रक्सी बेचेर मान्छे धनीमानी भए त्यो गएर त्यहाँ खानेहरूले सम्पत्ति सिद्ध्याएर केही पनि छैन, अनि धन सम्पत्तिको बर्बादी हुन्छ कि हुँदैन? बाइबलले नखाऊ भन्नुको कारण यही नै हो। बाइबलले चाहिँ यदि तिमीले यो खायौ भने तिम्रो धन सम्पत्ति बर्बाद हुन्छ, तिम्रो जिन्दगी केही पनि होइन। एकैछिनमा कस्तो हुन्छ भन्दाखेरि खाइसकेपछि मातिसकेपछि के भन्छ भने ऊ पर रोडमा हिँडिरहेको हुन्छ, ऊ आफ्नो काममा हिँडिरहेको हुन्छ, ओइ भन्छ, त्यो खानेले नै बोलाउँछ, यहाँ आइज, यहाँ आइज भन्छ। आइसकेपछि किन भने खा खा, सिधै खा, म त पैसा छैन है भने, म छु नि तेरो दाइ छैन भन्छ, अझ तेरो दाइ छैन अरे, यता हेर न, मलाई हेर, मलाई हेर, खा, आज मैले दिने हो। अर्कोलाई पनि बोलाउँछ, अर्कोलाई पनि बोलाउँछ, 10-12 जनालाई बोलाउँछ। अन्तिम पैसा तिर्ने बेलामा सबै रित्तिने गरेर तिर्छ। त्यो पैसा तिरेको थाहा हुँदैन, घरमा गएर आनन्द सुतिसकेपछि त हिजो पैसा अनि छाम्न थाल्छ, हिजोको पैसा, पैसा छैन, पैसा नभएपछि के गर्छ त? अनि हिजो पैसा त्यो सबै सिद्धिहाल्यो भनेपछि छोडिदियो भन्दा के चाहिँ उपाय छ त? उपाय नै के हो? हाँस छोडिदियो। त्यही भएर जाँड रक्सी खाने, यो मद्यपान गर्ने मान्छेहरू यो चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूले आफ्नो धन सम्पत्तिको बर्बाद गर्छ। त्यसैले यो चिज हामीले खानु हुँदैन भनेर बाइबलले हामीलाई रोक्दछ। त्यही कारण हामी खानु पनि हुँदैन। त्यहाँ बुद्धिमानी मान्छेले यो खाना पनि खाँदैन, यो खाने कुरा पनि होइन।